imagekhabar.com.
Nepal राष्ट्र ब्याङ्कका अनुसार असोज मसान्तसम्ममा गत वर्षको भन्दा 7.6% ले कमी आई रेमिट्यान्स 2 खर्ब 39 अर्ब कायम भएको छ। गत वर्ष कोभिड महामारीकै अवधिमा पनि रेमिट्यान्समा 12.7%ले वृद्धि भएको थियो। यस अवधिमा सरकारी खाता 1 खर्ब 51 अर्बले घाटामा रहेको छ भने गत वर्षको यसै अवधिमा 33 अर्ब 38 करोड बचतमा रहेको थियो। यता विदेशी विनिमय सञ्चितमा समेत असार मसान्तको तुलनामा 5.7%ले कमी आई 13 खर्ब 19 अर्बमा सीमित भएको छ। यो करिब 8.6 महिनाको वस्तु आयात र 7.8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा गत वर्षको तुलनामा भन्दा सवारी साधन, औषधिजन्य तथा सुन र चाँदीको आयात बढेको छ। यस अवधिमा वैदेशिक लगानी र अनुदानमा समेत कमी आएको छ भने वैदेशिक ऋणको आकार बढ्दो छ। कोरोनापछि आर्थिक पुनरुत्थानका समयमा आर्थिक परिसूचक खुम्चँदै जानु स्वाभाविक मान्न नसकिने जानकारहरू बताउँछन्।
यो बिल्कुल स्वाभाविक होइन। बिल्कुल स्वाभाविक किन होइन भने सरकारले गर्नुपर्ने केही पनि काम गरेका छैन। आजसम्मको पुँजीगत खर्च 5% पनि पुगेको अवस्था छैन, जुन सरकारले कुनै पनि हालतमा गर्न सक्नु पर्थ्यो। कहाँ कहाँ समस्याहरू छन्, ती समस्या भएको ठाउँमा अर्थ मन्त्रालयका अधिकारीहरू प्रतिक्रिया दिएर बस्ने होइन, त्यहाँ गएर समाधान गर्नु पर्थ्यो। आर्थिक वर्षको एक तिहाई चाहिँ समय व्यतीत हुँदाखेरि यो हुनु असाध्य खराब अवस्था हो। त्यसले ब्याङ्कको ब्याज दरदेखि सबै कुरालाई असर गरेको छ।
आर्थिक परिसूचकहरू चुनौतीपूर्ण देखिँदा नेतृत्वमा रहेको निकायले उत्पादकत्व र रोजगारी बढाउन ध्यान दिनुपर्ने हो, तर उत्पादकत्व बढाउनेतर्फ भने कसैको ध्यान जानै सकेन।
यी परिसूचकहरू नकारात्मक हुँदै जानु जोखिमपूर्ण त हो। अब हाम्रो विश्लेषण पनि ती चाहिँ नि मुख्य क्षेत्रहरू खुम्चिए भनेर चिन्ता गर्ने होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उत्पादकत्व बढाउनुको केही पनि विकल्प छैन। त्यतातिर नेपालका नीति निर्माताहरूले पटक्कै सोचेका छैनन् र त्यो जहाँ जहाँ सम्भव छ त्यो वस्तुको उत्पादन, सेवाको उत्पादन, कृषिको उत्पादन, औद्योगिक उत्पादन, उत्पादकत्व वृद्धि गर्ने र त्यो उत्पादकत्व वृद्धिका साथसाथै रोजगारीका अवसरहरू जुन सिर्जना हुन्छन्, सिर्जना गरिनुपर्छ। ती दुईटा कुरामा एकदमै ध्यान केन्द्रित गर्नु जरुरी छ।
वस्तुको आयात बढ्दा त्यसको सिधा प्रभाव विदेशी विनिमय सञ्चितमा पर्छ, किनकि हामीले वस्तु आयातको भुक्तानी डलरमा गर्नुपर्छ। पछिल्लो समय आयात बढ्दा विदेशी विनिमय सञ्चित घट्दै जान थालेपछि अर्थ मन्त्रालयले समेत भन्सारमा कडाई गर्न थालेको छ।
त्यसबाहेक हामीले इम्पोर्टलाई चाहिँ अब एनालाइसिस गरिरहेछौँ, इम्पोर्टको चाहिँ अध्ययन गरिरहेछौँ, त्यसलाई प्लानिङ गर्ने कुरा, इम्पोर्ट ट्र्याक गर्ने भन्ने कुराहरू होइन। अर्को कुरा रेमिटान्सलाई कसरी बढाउने, रेमिटान्सको लागि चाहिँ कसरी चाहिँ फर्मल च्यानलबाट ल्याएर चाहिँ बढाउने भन्ने कुराहरू। अनि अरू कुरा चाहिँ मोनिटरी कन्डिसनमा रहेका अरू अन्य कुराहरू त हामीले नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर उहाँहरूले गरिरहनु भएको छ, त्यसलाई हामीले पनि हेरिरहेछौँ होइन।
आर्थिक वर्षको एक तिहाई बितिसक्दा समेत पुँजीगत खर्च 5% बढी हुन सकेको छैन, जसको प्रभाव उत्पादन, रोजगारी र ब्याङ्कको ब्याजदरमा पर्न थालेको छ।
For more news and updates, subscribe, like and follow